Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
खेलकुदसँग मनोरञ्जन मात्रै होइन, मुलुकको प्रतिष्ठा समेत जोडिएको हुन्छ। तर पछिल्लो समय खेलकुद मनोरञ्जनसँगै जुवा खेलाउने माध्यम पनि बनेको छ। फुटबलदेखि क्रिकेटसम्म सट्टेबाजीका नाममा अरबौंको कारोबार हुन्छ। नेपालमा अवैध मानिएको सट्टेबाजीमा करोडौंको कारोबार भएको पाइएको छ।
सट्टेबाजीको नाममा एक प्रकारको जुवा खेलाउने मध्येको 5 जना काठमाडौँबाट पक्राउ परेका छन्। अब धेरैलाई थाहा नहुन सक्छ सट्टेबाजी कसरी खेलाइन्छ त। लिभरपुल र रियल मेड्रिडको फाइनल खेलमा फुटबलर अन्जन केसीले गराएको सट्टेबाजी अर्थात् बेटिङ हेरौँ। उनले रियल मेड्रिडको पक्षमा 13 लाख रुपियाँ बाजी लगाएका थिए। जब रियल मेड्रिडले जित्यो 1 रुपियाँ 66 पैसा प्रति पोइन्टको दरले उनले लगाएको बाजी जिते। यो फेसबुक म्यासेजले नै प्रश्न पार्छ कि अन्जनले रियल मेड्रिडको पक्षमा बाजी लगाए बापत 29,68,000 जिते। यदि लिभरपुलले जितेको भए लिभरपुलको पक्षमा बाजी लगाउनेले 2 रुपियाँ 25 पैसाका दरले जित्ने थिए। त्यसै गरी मङ्गलबार पक्राउ परेका 5 जनाले आइपिएलमा पनि सट्टेबाजी लगाएका थिए। पक्राउ परेका भूपेन्द्र कुँवरले मात्रै आइपिएलमा 3 करोड बराबरको सट्टेबाजी लगाएको खुलेको छ। बेलायतबाट सट्टेबाजीको मुख्य खाता खोलेका गौरव तिवारीले 7 करोड रुपियाँ बराबर कारोबार गरेको देखिएको छ। उपत्यकामा भक्तपुर, ललितपुर र काठमाडौँमा गरेर फरक फरक समूहले यो अवैध धन्दा चलाएका थिए।
ल्यापटपबाट देखिएको रेकर्ड अनुसार अहिलेसम्म गौरव तिवारीले 7,14,72,000 यो आइपिएल गेममा मात्रै यति रकमको चाहिँ बेटिङ अहिलेसम्म प्रारम्भिक अनुसन्धानमा देखिएको छ भने भूपेन्द्र शमशेर कुँवरले अहिलेसम्म 3,22,17,000 ट्रान्जेक्सन गरेको देखिन्छ। त्यस्तै चर्चित फुटबल खेलाडी अन्जन केसी निजले ललितपुरको एजेन्टको काम गरेको देखिन्छ। निजले अहिलेसम्म 2,77,05,000 रुपियाँको ट्रान्जेक्सन गरेको देखिन्छ।
नेपालमा चल्ने सट्टेबाजीबाट करोडौं रुपियाँ बाहिर जान्छ। यसका मुख्य एजेन्टहरू नेपाल बाहिर नै छन्। नेपालीले यस्तो धन्दा चलाउन बेलायतबाट अनलाइन खाताको अनुमति लिएको देखिएको छ। खेल क्षेत्रमा हुने यस्तो धन्दाको रकम अन्ततः म्याच फिक्सिङसम्म जाने जानकारहरू बताउँछन्।
अल्टिमेटली यो बेटिङ भने म्याच फिक्सिङसँग रिलेटेडै हुन्छ। अब हामी अहिले लिग सञ्चालन गर्दैछौँ। लिग सञ्चालन गर्दाखेरि प्रिपरेसन मनी नै हामी 20 लाखभन्दा प्लस दिन्छौँ। त्यत्रो राज्यको लगानी यदि म्याच फिक्सिङ गर्ने अवस्था आयो, यसरी बेटिङ सिस्टममा जान थाल्यो भने त राज्यको लगानी त पानीमा जान्छ।
सन्दीप लामिछाने जस्ता नेपाली खेलाडी भर्खर अन्तर्राष्ट्रिय स्तरमा अवसर पाएका छन्। म्याच फिक्सिङमा संलग्न भएका कारण मुलुकको फुटबल लगभग गुमनाम अवस्थामा पुगेको छ। यी सबैलाई प्रभाव पार्न सक्ने सट्टेबाजी धन्दाले अवैध कारोबार मात्रै फस्टाएको छैन, मुलुककै प्रतिष्ठा दाउमा पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा रमेश धमला, काठमाडौँ।